हामी अहिले यहाँ चकाइले भन्छ यसलाई, हो माथिकोलाई भुकुर भन्छ होइन, तलको चाहिँ चकाइले। चकाइले अब खनेर खाँदैछौँ, एकदम मिठो हुन्छ। पहिला गोरु चराउन आउँदाखेरि एकदम खाइन्थ्यो। यसो झझल्को आएर फेरि म चाहिँ लगभग गाउँबाट आधी घन्टा यता हिँडेर आएको छु चकाइले खानलाई। यसो काँडा हुन्छ, त्यो भएर चाहिँ एकदम।
सीता रुँदै बन रुँदै बन गई पापी जोबन पखाला जसो पापी जोबन।
मिठै रहेछ।
नमस्कार, तपाईँलाई स्वागत छ रुरल नेपाल क्वेस्टमा। अहिले चाहिँ हामी हुम्लाको यहाँ बाँझाकोट गाउँपालिकाको गल्लाबाडा भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ हलो लाउने र अनि यता साइड साइडमा भएको चकाइलेहरू छ।
गाडीखेत।
पहिला पहिला खान्थ्यौँ हामीले, फेरि यो चकाइले खान आएको छौँ। अब चकाइले खाँदै निकाल्न एकदम काँडा हुन्छ, गाह्रो हुन्छ, त्यही भएर।
भित्र अब आमा दिउँला।
यहाँ कति टाइममा पुग्नुहुन्छ महिला? कति टाइममा पुग्नुहुन्छ?
टाइम लाग्छ 30 मिनट।
यहाँबाट?
ओह्रालो हिँडाल्नुपर्छ, त्यही भएर।
30 मिनट पनि लाग्दैन। म जानुपर्छ।
के अरे?
म जानुपर्छ, 30 मिनट पनि लाग्दैन।
खच्चर दिनु राई गरेर।
20 मिनटमा म पुऱ्याइदिन्छु।
अब आमा बा घोडा दिउँला।
घोडो खाइ के हार्ने खच्चरले खा पाइ त खच्चर सामान खाँदा खाउँ हामी। कि एक दिन तेरो ठुलो भएको न चढा।
कहाँ ल्याउँ?
हो दिएर।
अब घर कुन्नी हुन्। पग्ने।
तँ झाडा जाँदा चढेर जानु।
मैले चढाएको थिएँ, हब्बल चढे हो क्या? मैले चढाएको थिएँ, हब्बल चढे हो।
त्यही भने त हामी क्या भन्दा हौँ, कति के गर्दा कति के गर्दा हामी केही भन्दा हौँ कि हाम्रो तेरो होइन हाम्रो हो भन्दा हौँ।
कति के गर्यो घर छोड्नु के गरे? अरू खायो होला खै।
अरू खा केही भन्दा हौँ।
अरू पनि केले खाएन भने
खाँदैन ठामी या बाई त बेस भाइ खाँदो हो।
क्या?
ल्याऊ ल्याऊ।
तम केही लाग्दैन भन। पुच्को नि।
ऊ लगेर राखे त उ गरी लियो साझो टेकी खडा
बाहा घोडा।
लगाउने होइन त्यहाँ।
यो नाकमा लाउनु भएको चाहिँ के हो यो लामो यो? ए यो हो।
नथन हो यो।
ए त्यो नथन है। अनि यो सानो चाहिँ मुन्दी?
सुनको नथन।
ए त्यो चाहिँ सुनको रोल हो क्या होइन त्यो? अनि त्यो मुन्दी होइन त्यो? अनि यतापट्टि यसलाई चाहिँ के भन्छ अरे?
डोग्री हुन्।
डङ्ग्री। अनि तलको यो?
यो चुन्दमा हो।
अनि माथिको?
यो जाले हो।
अनि त्यो?
रानी पोत।
ए रानीपोत।
रानी बाम्नीको लाइने पोत।
ए यो पहिले बनाउनु भएको कि अहिले बनाउनु भएको?
पहिल्यै बनाया हो।
पहिले बनाउनु भएको?
ए अब खाइँदैनन्।
हामी चाहिँ यहाँबाट सरर हिँड्दैछौँ, फर्किनु भयो। अब हुम्लाबाट आज मुगु पुगिन्छ।
घुरा थाना पुगेर आउनुभयो? ए कहिले बिहान हिँड्नुभएको?
खाना खाएर
बा नमस्कार। हुम्ला कुन ठाउँ?
जिमी जग्गा छ कि नै भन्ने।
यो चाहिँ दोमुख होइन?
हाम्रो दोमुख हो।
हजुर।
यो हाम्रो एउटा कर्णाली चाहिँ छायामारीबाट आउँछ।
हजुर।
एउटा यो मानसरोवरबाट आउँछ। हाम्रो यो साउन पूर्णिमा आउँछन्, भैलो पूर्णिमा आउँछन्, तीर्थयात्रा आउँछन् सबै यहाँ।
ए वर्षको दुईचोटि आउने रहेछन् होइन त्यसो भए?
वर्षको दुईचोटि आउँछन् यहाँ नुहाउन धुवाउन गरेर।
ए अनि यहाँनिर अनि मान्छे पनि चलाउँछन् होइन? कहाँनिर हो? ए यतानिर मान्छे। अनि यो चाहिँ हाम्रो धैनका मान्छेहरू चाहिँ यहाँ चलाउँछन्, जस्तै भीको मान्छेहरू पनि यहाँ चलाउँछन् कि चलाउँदैन?
मान्छे पनि पारितिर चलाउँछन्।
ए पारिपट्टि। अनि हुम्लाका मान्छेहरू मऱ्यो भने?
हुम्लाको मान्छे माथि गोल्पाका।
ए माथि नै जलाउँछन्, यहाँ जलाउँदैन होइन? जो तीर्थस्थलको रूपमा पनि यसलाई लिइन्छ र मान्छे पनि जलाइन्छ होइन त?
तीर्थको रूपमा यहाँ लिन्छ मान्छे।
अनि ऊ त्यो पारी त देखेको मुढाहरू जल्छ भन्छन्, के हो राति जल्छ?
त्यो राति त्यो कर्णालीमा काला काला देखिन्छ माथि गरममा अब राति जल्छन् ती।
पहेँलो कलरमा देखिन्छ र यताको चाहिँ एकदम हिलो कालो कलरमा छ। त्यो काला ठोसाहरू छन्, त्यो ठोसाहरू चाहिँ राति जल्छन्, फेरि ज्वाला जस्तै जल्छन्। लगभग 1 घन्टा लागेर धैन पुगिन्छ। धैन पहिला धैन पनि देखाउँछु तपाईँहरूलाई चाहिँ। पाल पोस्ट तल पनि एउटा झर्ना छ। यो चाहिँ म खैडाँडा छु, खैडाँडामा हिँड्दैछु। बाटो यस्तो छ हेर्नुहोस्। हिजो पनि हामीले घर छिपेको देखायौँ, त्यसैको कामको लागि यो निकालिएको हो। यसरी बनाइन्छ, यसरी भत्काइन्छ। बिहान 10 बजे हिँडेको हुम्लाको ताजाकोट गाउँपालिकाबाट अहिले लगभग लगभग 6:30 अँध्यारो हुन हुन लाग्यो, बल्ल यहाँ पुग्यो। धैनकोट गाविस सोरु गाउँपालिका 10 मुगु कर्णाली प्रदेश। आज हुम्लाबाट मुगुको यात्रा भयो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ र नेपाल